आफ्नो प्रमुख अतिथिको मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु डाक्टर घनश्याम परिश्रमीज्यू।
धन्यवाद गौरी पब्लिकेसनका अध्यक्ष तथा यो आज विमोचित कृतिका प्रकाशक ज्यूलाई, कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र आज विमोचित कृतिका सल्लाहकार, सम्पादक र संयोजकज्यूहरू र उपस्थित अन्य साहित्यानुरागी प्रतिभाहरू, यो साहित्यिक गतिविधि, साहित्यिक क्रियाकलाप, प्रकाशन, रचना वाचन जस्ता कुराहरू हाम्रा लागि एक प्रकारका पूजा आराधना र यज्ञ पनि हो। शनिबार आयो कि विभिन्न क्रियाकलापहरू हुने गर्छन्। मैले आजभन्दा धेरै वर्ष अगाडि एउटा कविताका दुई पंक्ति लेखेको थिएँ। शनिबारहरू आए, शनिबारहरू गए, शनिबारहरू आए, शनिबारहरू गए, शनिबारहरू मेरा व्यस्ततामै बितिरहे, शनिबारहरू मेरा व्यस्ततामै बितिरहे। हाम्रो शनिबार, नेपालीहरूको शनिबार छुट्टीको शनिबार हो। अरू देशहरूमा छुट्टीको दिन रिल्याक्स गर्ने, आनन्द मनाउने, घुम्ने फिर्ने, खाने पिउने गर्छन्। त हाम्रो देशमा पनि त्यही हो। तर हामी स्रष्टाहरू, हामी कलाकारहरू त्यो छुट्टीको दिनमा आफ्नै कलामा रमाउने गर्छौँ, आफ्नै गतिविधिमा हराउने गर्छौँ र त्यो व्यस्तता हामीले घर परिवारलाई छुट्टीको दिन दिन सक्दैनौँ। कवि कलाकारहरूले घर परिवारलाई छुट्टीको दिन प्रदान गर्न सक्दैन। त्यो आज पनि म बिहान एउटा कार्यक्रममा आमन्त्रण थियो, त्यहाँ गएँ। त्यसपछि फेरि यहाँ 2 बजे आउनुपर्ने, अन्त हतार हतार 2 नबज्दै यहाँ आइपुगेको थिएँ। आज खुसी लागेको छ। यो एउटा गजलको कृतिको विमोचन भइरहेको छ। गफ गर्नुहुन्छ भने बोल्नुको औचित्य छैन है। यो हाम्रो संस्कार अलिकति बिग्रिरहेको छ, अति गफ गर्ने होइन, गफ गरियो भने अरू अर्थै रहँदैन। यो कृतिको विमोचन भएको छ। धेरै धेरै यस्ता कृतिहरू विमोचन भइरहेका छन्। धेरै धेरै यस्ता कृतिहरू नेपाली साहित्यिक चेतना भएका प्रतिभाहरू जहाँ जहाँ छन् त्यहाँ संसारभरि, त्यो नेपालभित्र मात्र होइन, नेपालभन्दा बाहिर पनि संसारका हरेक हरेक ठाउँमा साहित्यिक चेतना भएका व्यक्तिहरू जहाँ जहाँ पुगेका छन् त्यहाँ त्यहाँ यस किसिमले साहित्यिक गतिविधिहरू पनि हुने गर्छन् र यस्ता कृतिहरू विमोचित पनि हुने गर्छन्। र यो अभिप्सा, अभिप्सा भनेको चाहना, इच्छा हो। अभि इप्सा, इप्सा भन्ने शब्दमा अभि उपसर्ग लागेर अभिप्सा बनेको यो अत्यन्त शिष्ट किसिमको संस्कृत शब्द हो। अभि इप्सा, इप्साको अर्थ चाहना, इच्छा, र अभि उपसर्ग हो। र यसरी अभिप्सा भन्ने नामकरण गरिएको यो संयुक्त गजल सङ्ग्रह प्रकाशित भएको छ। गजल अघि हाम्रो पुष्पराज सरले आफ्नो मन्तव्यमा राखिसक्नु भएको छ। गजल यति धेरै लेखिएको छ, गजलका कृतिहरू यति धेरै प्रकाशित भइरहेका छन्, तिनीहरूको लेखाजोखा सही ढङ्गले हुन सकिरहेकै छैन। त्यति बढी गजलप्रतिको प्रतिभाहरूको आकर्षण छ अहिले। र यसको सम्पादक, प्रधान सम्पादकले अघि आफ्नो मन्तव्यमा भन्नुभयो, गजलले मान्यता पाउने नपाउने कुराहरू राख्नुभयो र गजलका बारेमा पनि उहाँले केही बोल्नुभयो र अनि उहाँले गजलको एउटा यो लय अथवा बहरविहीन जुन संरचना छ त्यसले अहिले चाहिँ बढी व्यापकता पाएको छ। यो बारेमा त मैले धेरै पहिलेदेखि लेखेको छु र गजलका तीन धार भनेर त मैले धेरै अगाडिदेखि लेखिआएको हुँ र यसका बारेमा चर्चा पनि गरिरहेको छु। जेसुकै भए पनि तपाईँहरूलाई एउटा निवेदन, मैले अघि हाम्रो पोस्टराज सरले केही बोल्नुहुन्छ कि भन्ने चाहना गरेको थिएँ, उहाँ अचेल फेरि चुप लाग्न थाल्नुभएछ होइन। मूलत के हो भन्दाखेरिमा स्रष्टाले सिर्जना गर्दा कसैको सिर्जनामाथि त्यो तितो प्रहार कहिल्यै पनि गर्दिनँ म, गर्न हुँदैन र त्यसप्रतिको अस्वीकृति पनि म कहिल्यै जनाउँदिनँ, अस्वीकृति जनाउनु हुँदैन। किनकि स्रष्टाले आफ्ना भावहरू, आफ्ना विचारहरू, आफ्ना दृष्टिकोणहरू, आफ्नो दर्शन कुनै न कुनै रूपमा अभिव्यक्त गर्न पाउँछ र त्यो शास्त्रीय विधाभित्र पर्छ या पर्दैन त्यो अलग कुरा हुन्छ। त्यसैले प्रयोगको युग हो यो। त्यसैले पनि हामीले नेपाली गजलका सन्दर्भमा तीनटा धार भनेका हौँ है। र त्यो तीनटा धारमध्ये धेरै गजल लेख्नेहरूको धार भनेको तेस्रो धार हो, स्पष्टै कुरो हो। तर त्यो तेस्रो धारको गजल के साँच्चीकै गजल बनेको छ? गोविन्दराज भट्टराईले बनमारा झार भने। आज पनि मलाई एउटा अन्तर्वार्तामा, मेरो एउटा टिभीको अन्तर्वार्तामा यही प्रश्न गरिएको थियो। गोविन्दराज भट्टराईले बनमारा झार भन्ने कुरा उठाइएको थियो। मैले भने बनमारा झार भनेको एकदमै ठिक हो, बनमारा झार पाराले गजल लेखिएका छन्। जबरजस्ती काफिया मिलाउँदै र केही कुराहरू गर्दैमा गजल हुँदैन। गजलका प्रत्येक शेर स्वायत्त हुन्छन्। सबभन्दा पहिले त म यसका सम्पादकहरूसित हार्दिक आग्रह गर्दछु, तपाईँको गजलको पहिलो शेरको बाँकी आएर दोस्रो शेरमा आउन हुँदैन। एउटै विषयवस्तु भए पनि प्रत्येक शेर स्वायत्त हुनुपर्छ। आमाको बारेमा गजल लेखिएको छ, एउटा शेरमा बाँकी रह्यो, दोस्रो शेरमा आयो, फेरि तेस्रो शेरमा आयो, यो गजल हुँदैन। यो गीत हो या कविता हो, यो सबभन्दा पहिले यो बुझ्नुहोस्। तपाईँ तेस्रो धारमा लेख्नुहुन्छ भने पनि कमसे कम शेरहरू स्वायत्त हुन् भन्ने कुरा नबुझिकन गजलको व्याख्याता बन्न नखोज्नुहोस् र गजलका बारेमा चर्चा गर्दै नहिँड्नुहोस्। पहिला आफूले गजलको सिद्धान्त बुझ्नुहोस्, कि बुझ्नु पर्यो नि त। जबरजस्ती ठुलो कुरा गरेर नभए गजलभन्दा अर्कै लेख्नुहोस् न, गजल।